हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई कविता युट्युब च्यानलमा। म कविता आज धेरै दिनपछि फेरि पनि एउटा नयाँ भिडियो लिएर आइसकेकी छु र आशा छ कि तपाई सबै सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र आजको भिडियोको सुरुवात चाहिँ बिहानको 9:30 बजेबाट हुँदैछ र आजभोलि चाहिँ कामले गर्दा अब गाउँघरमा यस्तै यही धान कटाइको सिजन छ, धानको यही काममा बिजी छौँ हामी चाहिँ। धान काट्ने, त्योपछि बान्ने, थ्रेसर लगाउने, पराल राख्ने, यही काममा बिजी थिएँ र बिजी म पनि त्यही काममा बिजी हुनाले भिडियो चाहिँ बनाउन त्यस्तै भयो मेरो चाहिँ, किनकि काममै बिजी भएँ र त्यही भएर आज चाहिँ धेरै दिनपछि म चाहिँ भिडियो बनाउँदैछु। र अब चाहिँ हाम्रो चाहिँ लगभग काम चाहिँ सिद्धिसक्यो, पराल सराल हामीले चाहिँ राखिसक्यो सबै, केवल धान मात्र राख्नु छ। धान चाहिँ अब तिहार पनि आइसक्यो, धान चाहिँ भित्र नै छ, राखेका छैनौँ हामीले चाहिँ ड्राममा, धान चाहिँ साफ गरेर राखेको छैनौँ, त्यति काम मात्र बाँकी छ। र आज चाहिँ म चाहिँ रेडी भइसकेको छु, 9:30 बजिसकेको छ। र आज चाहिँ हामी जाँदैछौँ देवरानी जेठानी दुइटै तिहारको सपिङ गर्नको लागि, भनौँ सामान लिनको लागि, त्यही हो। र म चाहिँ रेडी हुँदैछु अहिले, 9:30 बजिसक्यो र म चाहिँ भइसकेको छु रेडी। र बाबु चाहिँ लालपुरबाट आउँदै हुनुहुन्छ अरे लिन। र म चाहिँ खाना आज चाहिँ मैले बिहानै खानासाना बनाइसकेँ सबै। ल छोड यो चार्जर त्यस्तो गर्ने होइन। र खाना चाहिँ बनाइसकेँ। ल हिँड खाना खाने अब, ल हिँड, ल हिँड किरिया ल हिँड, त्यो चार्जर चलाउने होइन के, ल हिँड। ओ अङ्कल आइहाल्नु अब अङ्कल, ल हिँड खाना खानु, ल हिँड, ल हिँड, हिँड, हिँड भाती खाने, ल हिँड। त्यही भएर मैले चाहिँ बिहान नै खानासाना बनाइसकेँ। अब ल आज आमासँग बसियो नि। म चाहिँ अहिले लालपुर आइसकेँ र बाबु चाहिँ लिन आउनुभएको थियो र बाबुसँग चाहिँ हतार हतार खाना खाएर फटाफट आएँ। म चाहिँ त्यति बेला भिडियो बनाउन भएन। र अहिले चाहिँ म चाहिँ लालपुर पुगिसकेको छु र यहाँ चाहिँ मेरो देवरानी तयार हुँदैछन्। त्योपछि हामी सिधै जान्छौँ अटोमा। आज चाहिँ अटोमा जाँदैछौँ र आज चाहिँ हामी तिहारको सपिङ गर्न हाम्रो नजिकको मार्केट जाँदैछैनौँ, त्यहाँभन्दा चाहिँ हल्का टाढा जाँदैछौँ। र कहाँ जाँदैछु त्यो चाहिँ मेरो भिडियो चाहिँ तपाईँहरू हेर्दै गर्नुहोला, थाहा पाइहाल्नुहुनेछ एकछिनमै। र अब चाहिँ फटाफट तयार भयो, अब तयार भइसकेँ, अब चाहिँ जान्छौँ किनकि टाइम लेट भइसकेको छ, 10 बजिसक्यो, 10 10:30 हुन लागिसक्यो यहीँ। र उहाँ चाहिँ सामान बनाउन्जेल, सामान फर्किन्जेल ढिला हुन्छ, लेट हुन्छ, त्यही हो। अब जाउँ हामी फटाफट। हामी चाहिँ अटोमा बसिसक्यौँ, अब जाँदैछौँ हामी सिधै बजार। हामी चाहिँ पुगिसक्यौँ बनबास। आज चाहिँ हामी इन्डिया आएको थियौँ र यहाँ चाहिँ सपिङ पनि सुरु भइसक्यो हाम्रो। कपडाको पसलमा पुगेको छौँ हामी चाहिँ सिधै।
अरू के त होइन, के को आएको के को मगायो।
यहाँ चाहिँ साडीहरू, साडी, यहाँ चाहिँ कुर्ता र यहाँ भिडभाड यति छ। हामी चाहिँ गर्दैछौँ सपिङ र यहाँ चाहिँ हुँदैछ सामान बन्दैछ हाम्रो चाहिँ। म चाहिँ थाकिसकेँ, बसिरहेको छु यहाँनिर सामान बनाएर, अझ बनाउनु छ सामान। टाइम चाहिँ 12:30 भइसक्यो। अहिले चाहिँ टाइम 5 बज्यो, म चाहिँ घर पुगिसकेँ। आज चाहिँ यति धेरै सामान थियो, त्यही भएर भिडियो चाहिँ त्यस्तै बनाउन चाहिँ पाएन मैले। र हल्का चाहिँ पसलको सामान र हल्का चाहिँ मैले घरको सामान लिएर आएको छु। र पसलको सामान चाहिँ पसलमै छोडेर आएँ र अहिले चाहिँ बाबुले पुगाइदिनु भयो घर। र यहाँ चाहिँ घरको सामान चाहिँ यहाँ छ। ओहो, काव्यांशको त आज दाँत टुट्या रहेछ। क्रियान हजुर के खाने बाबा? र यहाँ सामान छ, मैले आज के के लिएर आएको छु है, ल हेर। ल यहाँ सामान छ। हजुर त्यो केला, ऊ आज केला निकाल्न लाग्यो। ल बिस्कुट यहाँ तल राख न, यहाँ नमकिन तल राख न, तल खनाउँदै गर। यहाँ छ नमकिन, क्रियांश के गर्दैछ?
तेल,
तेल, त्यो के हो?
हर्लिक्स,
हर्लिक्स।
दुधमा मिलाएर जिरो।
क्रियांश केला निकालेर खाँदैछ। खै यो चाहिँ मेरो हो। के हो?
यो त आमासँग थियो।
के हो त्यो?
नमकिन आदि मामु यसको लागि जस्तो
नमकिन। ल भाइलाई एउटा बिस्कुट दिइदेऊ त निकालेर।
दिनु दिन्छु। रुक जा
त्यहाँबाट खोल।
खोलु कहाँबाट?
ल ल ऊ ल दिइदेऊ दिइदेऊ।
केलाको खिच लाग्छ अहिले।
अहिले यहाँ बिस्कुट देख्यो भयो यसले तब। ल
यो चायपत्ती,
राखिदियो।
ल चायपत्ती,
ठुलो चायपत्ती, यो के हो?
सुजी।
सुजी, यो नयाँ सुजी।
हजुर हेलुवा खान्छ भने त्यही भएर सुजी ल्याइदियो।
लड्डु का 3 प्याकेट,
लड्डु त्यो त मेरो भाइको लागि हो।
काजु बादाम और एक काजु बादाम। ल्याऊ तम्रो बिल। अझै एक चायपत्ती, अझै मामु एक डब्बा लड्डु आज खाना और सब अर्को अर्को दिन खाउला, भोलि नखाउला।
हजुर त्यो अर्को दिन हजुरको लागि होइन, मेरो भाइको लागि हो।
को भाइ
म भाइ टिकामा लैजाने हो तिहारको दिन।
एक लड्डु त दिजो
आमा फेरि लड्डु सकियो त, फेरि त्यहाँ राख, मेरो भाइको लागि ल्याएँ मैले।
यार। 1 1 2 3। ये
अरू निकाल न, अरू निकाल, हजुरको लागि अर्को मिठाई ल्याएको छु मैले।
कसो मिठाई अब यो बिडीको
यो बेडी आमाको चिनी रहन्थ्यो, अर्को निकाल।
यो त
पास्ता, यो दाल, तरकारी खानेवाला दाल, त्यो मिठाई हजुरको लागि हो।
यसलाई राख्छु,
ल आमालाई पनि दियो, हजुर पनि खाऊ पहिला। र यहाँ छ यो कुन मिठाई थाहा?
यो यसलाई प्लेटमा
यो
चिनी पहिला बच्चामा
कस्तो भयो त।
बहुत खाया गया।
यहाँ छ यो मिठाई रहन्थ्यो
1 किलो चिनी जी, 1 किलो चिनी। हेलो गाइस, ये 1 किलो चिनी, 1 किलो हो कि 2 किलो?
5 किलो।
5 किलो चिनी। चिउरा पनि हाल्यो।
यहाँ मेरो छोरोको डिमान्ड, यहाँमा अरे नमकिन हालिदिनु अरे, यहाँ नमकिन नमकिन चिउडा हालेर यहाँ दिनुपर्ने अरे। खानालाई भोक लाग्यो। र अब चाहिँ म सामान, सब सामान राख्छु। यहाँ क्रियांशले सब सामान फोडिसक्यो। अहिले चाहिँ साँझको 7:30 बजिसक्यो हुन्छ। र आज चाहिँ मलाई यस्तो थकाइ लाग्दैछ, काम चाहिँ केही गरेको छैन, घुमेर मात्र आएँ, तर यस्तो टाउको दुख्दैछ। यहाँ पुरै यस्तो भिडभाड देखेर मलाई त जाने बित्तिकै टाउको दुखेर अहिले चाहिँ म बनाउँदैछु खाना, साँझको रातिको खाना बनाउँदैछु। र यहाँ चाहिँ आज चाहिँ मलाई हेल्प गर्दैछ मेरो बाबु, बाबुले रोटी बनाउँदैछ। आजभोलि चाहिँ क्रिया काव्यांशले हेल्प गर्छ नि। यहाँ रोटी के भयो? काव्यांशको रोटी, काव्यांश रोटी पकाउनमा पर्फेक्ट भइहाल्यो, हल्का यहाँ मोटो मोटो भएछ। र यहाँ चाहिँ बाबु बनाउँदैछ रोटी। आज चाहिँ तरकारी सरकारी केही पनि बनाउँदैछैन मलाई, किनकि मलाई जाँगर छैन, अल्छी लागेको छ।
केसँग खाउँ?
केसँग दाल छ दिउँसोको हजुरको लागि, भातमा रोटीसँग दाल रोटी, अघिको दाल छ।
भातसँग।
र बुवाको लागि चाहिँ रायतो छ, बाजेको लागि केरा छ, केरा दुध लगाइदिन्छु। बाजे खाना खाँदा मन छैन भन्दै हुनुहुन्थ्यो। काव्यांश रोटी बनाउँदै हुनुहुन्छ। काव्यांश चाहिँ म बनाउँछु त यहाँ, रोको रोको रोको, यहाँ म ऊ लगाउँछु त,
भइगयो मेरो एउटा रोटी भनिगयो मेरो।
ऊ तौवा देऊ त तलबाट।
तौवा
अँ त्यो
ल्याऊ।
ल्याऊ ल्याऊ। आजभोलि चाहिँ काव्यांश ठुलो भइसक्यो। अब म चाहिँ यहाँ स्टार्ट गर्छु। अहिले हाल्दैन, रोको, तात्न देऊ। ल मेरो हातमा राख, म हाल्छु। ल यहाँ काव्यांश रोटी बेल्ने, मैले चाहिँ यता रोटी पकाउने। बाबा आउने बेला चाहिँ रोटी बनाएर खिलाउँछ काव्यांशले। त्यहाँनिर ऊ गरेको छौ कि हजुरले?
कहाँ?
त्यहाँमा ऊ भइहाल्छ। यहाँ चाहिँ तातेकै छैन। अहिले चाहिँ मैले खानासाना बनाइसकेँ, बनाएर पनि सबलाई दिइसकेँ। मम्मी बुवा बाबु सबै खाना खाँदैछन्। ए क्रियान चाहिँ फेरि खेल्दैछ, यता क्रियान चाहिँ फेरि खेल्दैछ। दादाले केले बल ल्याएर दिदीको सुरुवाल लगाएछ कि दिदीको बल खेल्दैछ।
र म चाहिँ खाँदैछु रोटी। आज बाबुले बनाएको रोटी, बाबुले चाहिँ आफैले पकाएर आफै रोटी लगेर गयो, एउटा रोटी मात्र राखेको छ। ए बाबुको रोटी कस्तो भयो आज रोटीको सेप। यो चाहिँ मेरो छोराले पकाएको रोटी। अब चाहिँ म यो रोटी खान्छु। आजको दिन चाहिँ मेरो यस्तै रह्यो, तर त्यस्तो स्पेसल चाहिँ केही छैन, तर पनि मैले चाहिँ आफ्नो मेरो दिन कस्तो रह्यो आज त्यही सेयर गरेको छु। र तपाईँहरूलाई मेरो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला र मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि यति नै, बाई बाई।